चेक चेक। हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ आजको कक्षामा हजुर सबैजनालाई। गएको कक्षामा हामीले के हेरेको थियौँ थाहा छ? चेक। पवित्रीकरणको विषयमा हामीले हेर्दै थियौँ होइन, हाम्रो गणेश सरले पढाउँदै हुनुहुन्थ्यो। त्यही क्लासको हामी रिभ्यू हेर्नेछौँ। त्यो कक्षा हामीले आधी घन्टाको 45 मिनट 40 मिनटको हेरेको थियौँ, हामी 5, 7, 10 मिनट त्यसको विषयमा सरसर हामी हेर्नेछौँ है त, के के हेरेको थियौँ ताकि हामी त्यो कक्षालाई फेरि सम्झन सकौँ होइन, हामीले नबिर्सेका हौँ भनेर होइन। पवित्रीकरण गर्ने, जस्तो कि पवित्रीकरण भनेकोलाई भन्दै हुनुहुन्थ्यो कि अलग पार्ने होइन, एक ठाउँबाट अलग पार्नु, परमेश्वरले चाहिँ हामीलाई अलग बनाउनु भएको छ। जब एक व्यक्तिले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छ भने त्यो के हुन्छ, ऊ चाहिँ अलग पारिन्छ, किनभने पवित्र हुँदछ कि पवित्र हुन्छ। र सँगै ख्रीष्टको कारणले यो चाहिँ हाम्रो आफ्नै कारणले होइन, मानिसको कारणले होइन, तर येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले चाहिँ हो अलग बनाइँदछ है त, अलग हुँदछ। सबै विश्वासीहरू भनेर भन्दै हुनुहुन्थ्यो होइन, सबै विश्वासीहरू येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै एउटा व्यक्ति नै पवित्र हुँदछ भनेर हामीले हेरेको थियौँ। सँगै पवित्रीकरणको के सांसारिक विश्वासीको अवधारणालाई पनि हामीले हेरेको थियौँ होइन। अवधारणालाई जस्तै कि दुई प्रकारको, एउटा व्यक्तिले जब एउटा सांसारिक विश्वासी भन्नु मतलब त्यो चाहिँ नयाँ विश्वासी हो कि जब एउटा नयाँ विश्वासी सांसारिक हुन चाहिँ एउटा हामीले सामान्य कुरा हो कि, किनकि उसलाई बाइबलको सबै कुराहरू थाहा हुँदैन, यो परिचयको विषयमा थाहा हुँदैन, आफ्नो परिचयको विषयमा, अनि उसले साधारण कुरा, साधारण रूपमा ऊ सांसारिक हुन स्वाभाविक कुराहरू हो। जस्तो कि भनेर जस्तो कि हामीले त्यसलाई चाहिँ करकाप लाउनु हुँदैन भनेर पनि हामीले हेरेको थियौँ। जस्तो कि टिका लगाएको व्यक्ति हुन्छ, त्यसपछि अन्य कुराहरू लगाएको, त्यसलाई तत्काल हामीले छोड भनेर भन्न सक्दैनौँ। अनि अर्को व्यक्ति छ अर्को, त्यो चाहिँ छनौटले नै संसारिक भएको विश्वासी हो कि, छनौटले नै ऊ पुरानो विश्वासी भइसक्यो, विश्वास गरेको लामो समय भइसक्यो, येशू ख्रीष्टलाई विश्वास गरेको, अनि सङ्गति आएको पनि हो कि निरन्तर आउँछ कि बाइबल पनि पढ्छ, प्रार्थना नि गर्छ, तर उसको जीवन चाहिँ संसारिकै छ भने उसको त्यो चाहिँ कसको कारणले, उसको छनौटको कारणले भएको हो, छनौटको कारणले भएको हो। पाप गर्दै हिँड्छ भने कि उसको छनौटको कारणले हो भनेर हामीले हेरेको थियौँ। सँगै पहिलो कोरिन्थी 6:11 पद के धोइएको र पवित्र पारिएको छ कि पक्का पवित्र पारिएको छ। सँगै हिब्रू 10:10 र 14 पद अनुसार हामी चाहिँ ख्रीष्टको बलिदान र एउटै बलिदानद्वारा चाहिँ पवित्र पारिएको छ र सिद्ध पारिएको छ कि टोटली रूपमा पुरै सिद्ध पारिएको छ भनेर हेरेको थियौँ है त। त्यो चाहिँ पदीय पवित्रीकरणको विषयमा हामी हेरेको थियौँ। पदीय पवित्रीकरण हो कि येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै पदीय रूपमा चाहिँ पूर्ण रूपमा पवित्र भइसकेको छ है त, पवित्र भइसकेको छ। अनि त्यसपछि अर्को छ प्रगतिशील पवित्रीकरण। प्रगतिशील पवित्रीकरणको विषयमा के त्यो चाहिँ व्यवहारिक रूपमा पवित्र हुँदै जाने हो कि दिन प्रतिदिन हो कि दिन प्रतिदिन हो कि ख्रीष्टको स्वरूपमा ढालिँदै जाने रोमी 8 अध्याय अनुसार हो कि। जस्तो कि यसमा हामीले हेर्दै थियौँ कि विश्वास गरेदेखि यो संसार नछोडिन्जेलसम्म हो कि जबसम्म हामी यो संसार छोड्दैनौँ तबसम्म हामी के हुन्छौँ, पवित्र हुँदै जान्छौँ है त, पवित्र हुँदै जान्छौँ। जसलाई चाहिँ हामी प्रगतिशील पवित्रीकरण भनेर हामी भन्दछौँ के। फिलिप्पी 1को, पहिलो पत्रुस 1:6 अनुसार के भक्तिपूर्ण जीवन जिउ के, भक्तिपूर्ण जीवन जिउ भनेर जस्तो कि फल फलाऊ हो के, फल फलाऊ भनेर के प्रगतिशील हो कि म परमेश्वरसँग र हामी चाहिँ केही गर्छौँ के, जब म केही गर्छु भने प्रगतिशील पवित्र हुनको लागि चाहिँ म परमेश्वरसँग केही गर्दै अगाडि जान्छु है। अनि मुक्ति पाउन हो कि केही गर्ने होइन, तर मुक्ति पाएको व्यक्तिले चाहिँ अब असल काम गर्दै जान्छ कि असल काम गर्दै जाँदछ कि केही गर्नु भएको छ कि। सँगै जब कि हामी पहिलो कोरिन्थी 15 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ फल फलाउने विषय छ, दाखको बोटमा जोडिरहने र फल फलाउँदै जाने हो कि असल असल फल फलाउँदै जाने र त्यसपछि त्यसबाट चाहिँ हामी के गर्छौँ, हामी दिन प्रगतिशील पवित्रीकरण हुँदै जाँदछौँ है। जबसम्म हामी दाखको बोटमा रहिरहँदैनौँ हो कि तब चाहिँ हामीले फल फलाउन छोडिदिन्छौँ। त्यो फल चाहिँ के हो? प्रेम होइन, त्यसपछि आनन्द, त्यसपछि अनुग्रह, कृपा, दया, हामी यसरी चाहिँ फल फलाउँदै जाँदछौँ। यसरी हामी एउटा फलफुलको रुखमा हेर्छौँ भने त्यो चाहिँ फुल त्यो रुखमा चाहिँ जस्तो कि उसलाई मलजल भएन भने के हुन्छ, राम्रोसँग बढ्दैन है के, अनि त्यसपछि राम्रो फल पनि फलाउँदैन। तर जब त्यो हुन्छ भने सबै कुरा राम्रो हुँदछ। त्यसै गरी त्यो पवित्रीकरणको विषयमा के भन्दा मतलब प्रगतिशील पवित्रीकरणमा जबसम्म येशू ख्रीष्टसँग रहिरहन्छ के, ऊ चाहिँ फल फलाउँदै जाँदछ कि। अनि जब हामी प्रगतिशील पवित्रीकरणमा जिउँछौँ भने के व्यक्तिगत पापहरू चाहिँ के हुन्छ, जस्तो कि हामी गर्दैनौँ कि हामी संसारिक हुँदैनौँ कि त्यो कुराहरू हामीले हेरेको थियौँ भने आत्मिक परिपक्वतिर लम्किन्छौँ भनेर हामीले हेरेका थियौँ है कि। जति आज्ञा पालन गऱ्यौँ कि त्यति नै हामी प्रगतिशील पवित्रीकरणमा चाहिँ ढालिँदै जान्छौँ कि। जब जति हामी परमेश्वरदेखि टाढा हुन्छौँ, हामी परमेश्वरसँगको सङ्गति र सम्बन्धलाई सङ्गति गुमाउँदै जान्छौँ कि, सङ्गति गुमाउँदै जान्छौँ कि। सँगै परमेश्वरले चाहिँ अब हामीलाई उहाँसँगको सङ्गतिमा ल्याउन, उहाँकोसँग अझ घनिष्ठ पवित्र हुन्छ भनेर भन्नुभएको थियो। हामी त्यसरी हेरेको थियौँ। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामी हाम्रो शिक्षकलाई स्वागत गर्नेछौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, फेरि पनि यो समय दिनुभएको छ प्रभु, हप्ताभरि हामीलाई सहायता गर्नुभयो, फेरि यो बाइबल क्लासमा ल्याउनु भएको छ प्रभु, तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको दास छोराद्वारा जुन कुराहरू हामीलाई सिकाउनुहुन्छ प्रभु, त्यो कुरा सिक्नको निम्ति तपाईँले हामीलाई अभिषेक गर्नुहोस् र शिक्षकलाई पनि जति पनि उहाँले अध्ययन गरेर प्रभु खोजेर प्रभु ल्याउनु भएको छ, उहाँलाई पढाउनको लागि प्रभु सहायता गर्नुहोस् र त्यस कुरा प्रभु पवित्र आत्मा हामीलाई प्रज्वलित बनाउनुहोस्, बुझाउनुहोस् र तपाईँको महिमा भएको होस्। प्रभु सहायता गर्नुहोस्। आशिष अनुग्रह माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी हाम्रो शिक्षकलाई स्वागत गर्नेछौँ।
ए हुन्छ, सबैलाई जय मसीह छ। ओके, स्वागत छ। हामीले गएको क्लासमा के के कुराहरू हेऱ्यौँ भनेर हामीले छोटकरीमा रिभ्यू गऱ्यौँ। आज चाहिँ हामी केही मुक्तिसँग सम्बन्धित केही बाइबलका खण्डहरूलाई हेर्नेछौँ। अनि यो चाहिँ अत्यन्तै राम्रो विषय हो। मुक्तिसँग सम्बन्धित केही बाइबलका खण्डहरूलाई छोटकरीमा व्याख्या गर्दै जानेछौँ। लगभग दुईवटा क्लासमा हामी गर्नेछौँ। त्यसले अझ हामीलाई यो मुक्तिको शिक्षा बुझ्नको निम्ति हाम्रो सोचहरू अझ फराकिलो पारिदिन्छ। अनि गएको क्लासमा जुन पवित्रकरणको विषयमा हामीले हेरेका थियौँ होइन, अद्भुत थियो। याद गरौँ, बाइबलमा चाहिँ स्पष्ट आज्ञाहरू छ होइन। जस्तो कि तपाईँले जुनसुकै पत्रहरू पढ्नुभयो भने पनि, जुनसुकै बाइबलका खण्डहरू पढ्नुभयो भने तपाईँले त्यहाँ छेउ आज्ञाहरू प्रशस्त मात्रामा पाउनुहुन्छ। जस्तो कि अब एफिसी 5:1 पदलाई हेर्ने हो भने, यसकारण तिमीहरू प्रिय बालक झैँ परमेश्वरका देखासेखी गर्ने हौ। अनि यहाँ चाहिँ एउटा आज्ञा छ, त्यो आज्ञा के हो? परमेश्वरको देखासेखी गर्ने हौ। यो चाहिँ आज्ञा हो, परमेश्वरको देखासेखी गर्ने हौ। अब यो आज्ञा पालना गरेर हामीले मुक्ति पाउने भन्ने चाहिँ होइन। र हामीले मुक्ति कसरी पाउँछौँ भन्ने कुरा हामीलाई थाहा छ। मुक्ति पाउनुको निम्ति एउटा आज्ञा पालना गरे हुन्छ। अनि त्यो आज्ञा चाहिँ यो हो कि प्रभु येशू ख्रीष्टमाथि विश्वास गर। मुक्तिको निम्ति प्रभु येशू ख्रीष्टमाथि विश्वास गर। जब हामीले मुक्तिको निम्ति प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने आज्ञा पालना गर्छौँ भने हामीले मुक्ति पायौँ। तर अब बाँकी जुन चाहिँ यो हाम्रो आज्ञाहरू दिएको छ अनि यो आज्ञा पालना गर्ने कुराहरू छ, यो चाहिँ हाम्रो पवित्रीकरणसँग सम्बन्धित छ। कारण किन? हामी धर्मी ठहरिसक्यौँ र हामी जब यो संसारलाई छोड्छौँ, पुरानो पाप स्वभावसँग हाम्रो पूर्ण रूपमा सम्बन्ध विच्छेद हुन्छ। पुरानो पाप स्वभाव रहित जीवनमा हामी प्रवेश गर्छौँ, त्यसलाई हामी महिमितकरण भनेर भन्दछौँ। त्यो बिचमा चाहिँ हामी यो संसारमा रहुन्जेलसम्म दिन प्रतिदिन परमेश्वरले हामीलाई व्यवहारिक रूपमा नै उहाँको प्रयोगको निम्ति अलग पार्दै जानुहुन्छ। अनि जति हामी आज्ञा पालना गर्छौँ त्यति नै छिटो हामी येशू ख्रीष्टको स्वरूपमा ढल्दै जान्छौँ। उहाँले हामीलाई येशू ख्रीष्टको स्वरूपमा ढाल्दै जानुहुन्छ। अनि हामी पापको उपस्थितिबाट पनि हामी दिन प्रतिदिन अलग भइरहेका हुन्छौँ। अनि त्यही भएर यहाँ छेउ अरू पनि आज्ञाहरू छ होइन, र प्रेममा हिँड भन्ने पनि आज्ञा हो। त्यसपछि 2 पदमा प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो र मिठो बासना दिने सुगन्धका लागि भेटी र बलिदानको रूपमा आफैलाई हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो। अनि त्यसपछि 3 पद, तर जस्तो पवित्र जनलाई सुहाउँछ त्यस्तै तिमीहरूको बीचमा व्यभिचार, सबै अशुद्धता वा लोभको नामसम्म पनि नलियोस्। यो पनि आज्ञा हो। न त फोहोर कुराहरू, न त मूर्खपूर्ण बातचित, न ठट्टा दिल्लगी, ती यी सुहाउने कुराहरू होइन, तर बरु धन्यवादी नै चढाइयोस्। अनि त्यसरी तपाईँले पढ्दै जानुभयो भने 5 अध्यायको 22 पदमा अथवा भनौँ न 16 पदमा सबै समय खेर जान नदेऊ, किनकि दिन खराब छ। त्यसपछि दाखमद्यले नमात्यो, पवित्र आत्माले भरिपूर्ण हौ। अनि त्यसपछि श्रीमान श्रीमती त्यहाँ चाहिँ सबैलाई चाहिँ आज्ञा दिएको हामी पाउन सक्छौँ। अब यो आज्ञा चाहिँ हाम्रो पवित्रकरणसँग सम्बन्धित छ। अनि त्यही भएर हामी भन्छौँ विश्वासीले आज्ञा पालना गर्नुपर्छ, परमेश्वरको वचनको आज्ञा पालना चाहिँ गर्नुपर्छ। परमेश्वरलाई, प्रिय परमेश्वरलाई आज्ञा पालना गर्नुपर्छ र परमेश्वरको वचनको आज्ञा पालना चाहिँ गर्नुपर्छ। अनि यो चाहिँ हाम्रो पवित्रकरणसँग सम्बन्धित हो। कारण हामीले मुक्ति पाइसकेका छौँ र अब हामी आज्ञा पालना नगर्नेमा होइन, वचन सुन्ने मात्र तर पालना नगर्नेमा होइन, तर पालना गर्नेमा चाहिँ हामी पर्दछौँ। अनि सँगै फेरि पवित्रकरणमा पाप स्वीकार गर्ने र क्षमापन लिने कुरा पनि सहभागी हुँदछ। यदि मैले कुनै भुल गल्ती पाप गरेँ भने गएर स्वीकार गर्ने येशू ख्रीष्टको सामुन्ने, अनि यदि येशू ख्रीष्टले जसलाई मैले ठेस खुवाएको छु उसँग गएर क्षमा माग भन्नुभयो भने पनि गएर म क्षमा माग्छु। भनेपछि यो पवित्रकरणमा चाहिँ आफ्नो पाप स्वीकार गर्ने, क्षमा माग्ने, पश्चाताप गर्ने कुराहरू पनि सहभागी हुन्छ, होइन? त्यहाँ चाहिँ किन पाप स्वीकार गर्नको निम्ति भनिएको छ, होइन? पहिलो यूहन्ना 1:8-10 सम्म। अनि उहाँ किन धर्मी र विश्वासयोग्य हुनुहुन्छ हाम्रो पापहरूलाई क्षमा गर्नको निम्ति? कारण उहाँले व्यवहारिक रूपमा पनि हामीलाई पवित्र पार्दै हुनुहुन्छ। देख्नुभयो, होइन? व्यवहारिक रूपमा पनि उहाँले हामीलाई पवित्र पार्दै हुनुहुन्छ। अनि त्यसपछि पश्चाताप गर्ने कुराहरू, होइन? अनि त्यसपछि फर्किने कुराहरू, यी सम्पूर्ण कुरा चाहिँ हाम्रो पवित्रकरणको चरणसँग चाहिँ सम्बन्धित छ। यदि मैले, होइन, परमेश्वरसँग सहमत भइनँ भने, आज्ञा उल्लङ्घन गर्दै गएँ भने अनि त्यो चाहिँ गाह्रो कुरा हो, होइन? पवित्रकरणको चरणको एउटा गाह्रो कुरा हो। अनि त्यसो गर्नाले चाहिँ मलाई संसारिक बनाउँछ। यदि मैले आज्ञा उल्लङ्घन गर्न थालेँ भने मलाई संसारिक बनाउन थाल्दछ, ब्याकस्लाइड बनाउँदछ। अनि त्यति मात्र होइन, एउटा आत्मिक मृत्युको अवस्थामा जिउने चाहिँ विश्वासी तुल्याउँदछ। अनि त्यो अवस्थामा चाहिँ हामी नपुगौँ भन्ने चाहिँ चेतना अर्ती चाहिँ पवित्रकरणले हामीलाई दिँदछ। अब पवित्रकरणको चरणमा सहमत नहुनेहरू चाहिँ बिस्तारै आज्ञा पालन नगर्नेहरू चाहिँ संसारिक हुँदै, त्यसपछि ब्याकस्लाइड हुँदै, अनि त्यसपछि उनीहरू आत्मिक मृत्युको अवस्थामा जिउन थाल्छन्, जबकि उनीहरूले विश्वास गरेका छन् भने मुक्ति पाउँछन्, पाएका छन्। अनि यो पनि एउटा सुन्दर कुरा रहेको हामी देख्न सक्छौँ। अब त्यसपछि अब कतिपय कुराहरू चाहिँ भनौँ, यो कुराहरू हामीलाई थाहा छ, कारण किन हामी बाइबल कलेजको क्लासमा छौँ अनि बारम्बार हामी अध्ययन गर्छौँ। जस्तो कि मुक्ति चाहिँ अपरिहार्य छ, जस्तो कि हामी देख्न सक्छौँ यूहन्ना 3 अध्यायमा, अनि निकोदेमस र येशू ख्रीष्टको चाहिँ वार्तालाप हुन्छ। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। भनेपछि मुक्ति पाउनै पर्ने रहेछ, होइन र? त्यत्तिकै सबैले मुक्ति पाउँछन् भन्ने होइन। अब येशू ख्रीष्ट क्रुसमा मरिहाल्नुभयो, अब सबैजना त्यत्तिकै मुक्ति पाउँछन् भन्ने होइन। अनि त्यहाँ चाहिँ विश्वास गर्न जरुरी रहेछ, नयाँ जन्म पाउन जरुरी रहेछ। अनि येशू ख्रीष्ट यसमा स्पष्ट हुनुहुन्छ, यूहन्ना 3:3 मा, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्ने छैन। भनेपछि परमेश्वरको राज्यमा देख्ने नै छैन, प्रवेश गर्ने नै छैन, उसले नयाँ गरी जन्मिनु पर्ने रहेछ। भनेपछि एउटा हामी चाहिँ शरीरमा जन्मिन्छौँ आफ्नो आमाको कोखद्वारा भने येशू ख्रीष्टमा विश्वास गरेर हामी आत्मिक रूपमा जन्मिन्छौँ। भनेपछि आत्मिक रूपमा जन्मिन नै जरुरी छ। अनि मुक्ति पाउनको निम्ति आत्मिक रूपमा ऊ जन्मिन नै जरुरी छ। त्यहाँ चाहिँ एउटा शारीरिक जन्म छ, अनि जुन सबैजना हामी जन्मियौँ, त्यही भएर जन्मेको कारणले हामी यस ठाउँमा छौँ। तर अब मुक्ति भनेको आत्मिक रूपमा पनि जन्मिन जरुरी छ। अनि येशू ख्रीष्टले स्पष्ट पार्नुहुन्छ कि यदि कसैले नयाँ जन्म पाएन भने चाहिँ, अनि नयाँ जन्म भनेको पुनर्जन्म होइन फेरि। अनि यहाँ चाहिँ येशू ख्रीष्टले पुनर्जन्मको चाहिँ शिक्षा सिकाउनु भएको होइन। भविष्यमा गएर चाहिँ यो जुनी पश्चात अर्को जुनी छ, अनि अहिले हामी मानिस बनेर जन्मेका छौँ, अर्को पालि भँगेरा भएर जन्मिने, त्यो कुराहरू पुनर्जन्मको कुरा चाहिँ बाइबलले विरोध गर्दछ, बाइबलले विश्वास गर्दैन। तर यसले नयाँ जन्मको कुरा गर्दछ। एकचोटि हामी शारीरिक रूपमा जन्म्यौँ, अब येशू ख्रीष्टमा विश्वास गरेपछि अब हामी नयाँ गरी जन्मिन्छौँ, नयाँ जन्म भन्छौँ हामी। अब हामीले मुक्ति पाएका छौँ, अब हामी परमेश्वरको राज्यमा सहभागी भएका छौँ। होइन भने अनि त्यहाँ छेउ चाहिँ असम्भव छ। अनि यूहन्नाको पुस्तक चाहिँ तपाईँ र हामीले भनौँ न धेरै सबै पुस्तक पढ्नुपर्छ बाइबलको। त्यसको मतलब यूहन्ना मात्रै प्रेरणा प्राप्त, अरू चाहिँ प्रेरणा प्राप्त छैन भन्न खोजेको होइन। सबै पुस्तक प्रेरणा प्राप्त छ, तर मुक्तिको विषयमा जब हामी अध्ययन गर्छौँ भने यूहन्नाको पुस्तक चाहिँ अत्यन्तै अपरिहार्य पुस्तक हो। अनि यदि हामीले यूहन्नाको पुस्तकलाई चाहिँ, सुसमाचार यूहन्नाको पुस्तकलाई पढ्यौँ भने हामी मुक्तिको विषयमा अत्यन्तै राम्रोसँग जान्दछौँ। अनि कसरी मुक्ति पाउने, यी सम्पूर्ण कुराहरू अत्यन्तै व्यवस्थित तरिकाले चाहिँ प्रस्तुत गरेका छन्। कारण किन यूहन्नाले चाहिँ, अनि यो यूहन्नाको सुसमाचार चाहिँ पुरै संसारको निम्ति लेखेका हुन्।
अनि यो चाहिँ यसरी लेखिएको छ कि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट परमेश्वर मानिस भएर आउनुभयो, अनि उहाँ क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ उसले चाहिँ मुक्ति पाउँछ। यो कुरालाई अत्यन्तै राम्रोसँग चाहिँ यूहन्नाको पुस्तकमा व्याख्या गरेको छ। अनि म तपाईँलाई उत्साह दिन्छु, अनि तपाईँ आजदेखि चाहिँ गएर घरमा गएर यूहन्नाको सुसमाचारलाई पढ्न सक्नुहुन्छ। दिनको 3 अध्याय पढ्नुभयो भने लगभग एक हप्तामा सिद्धिन्छ यो। अनि जब तपाईँले एक हप्तामा यो कुराहरू पढिसक्नुहुन्छ भने मुक्तिको विषयमा सुन्दर सुन्दर कुराहरू तपाईँले चिनो लाउन सक्नुहुन्छ। विशेष गरेर विश्वास भन्ने शब्दलाई, ग्रहण भन्ने शब्दलाई तपाईँले चिनो लाउन सक्नुहुन्छ अनि स्पष्ट हुनुहुन्छ कि ए, येशू ख्रीष्टमाथि विश्वास गर्यो भने मुक्ति पाइने रहेछ भन्ने कुरामा तपाईँ र म चाहिँ स्पष्ट हुन्छौँ। अब यो यूहन्ना 1:12बाट सुरु हुन्छ। अनि 1:12मा के लेखिएको छ? तर जतिले उहाँलाई ग्रहण गरे, उहाँ भनेको हो येशू ख्रीष्टलाई, होइन, यहाँ येशू ख्रीष्टको विषयमा कुरा भइरहेको छ। त्यही भएर उनले भन्दछन्, जतिले येशू ख्रीष्टलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाउँमा विश्वास गर्दछन्। अनि यो ग्रहण गर्ने र विश्वास गर्ने कुरालाई लगभग एउटै कुरा भनिएको। विश्वास भनेको एउटा मुख्य शब्द हो, अनि विश्वासभित्र हामी ग्रहण भन्ने पनि देख्छौँ। अब यो ग्रहण छुट्टै गर्नुपर्ने, विश्वास छुट्टै गर्नुपर्ने भन्ने होइन, तर विश्वासको अवधारणाभित्र चाहिँ ग्रहण गर्ने कुरा पनि पर्दछ। अनि जब हामी घर भन्छौँ भने त्यसको भित्र, तर त्यो घरमा चाहिँ तिनवटा कोठा छ भने एउटा लिभिङ कोठा, एउटा किचन कोठा, एउटा बेडरुम भनेर त्यो घरभित्र छुट्याएको हुन्छ। तर बाहिरबाट हेर्दाखेरि चाहिँ हामी घर भन्छौँ नि, होइन? भने जस्तै मुक्ति पाउन के गर्नुपर्छ? विश्वास गरे पुग्छ। अब तर त्यो विश्वासभित्र पनि त्यहाँ चाहिँ किचन रुम होला, होइन, त्यहाँ चाहिँ लिभिङ रुम होला, त्यहाँ चाहिँ बेडरुम होला भने जस्तै त्यहाँ चाहिँ ग्रहण गर्ने कुराहरू त्यहाँभित्र छ, स्वीकार गर्ने कुराहरू त्यहाँभित्र छ, तर त्यो छुट्टै होइन। अनि विश्वास र स्वीकार गर्ने कुरा छुट्टै होइन, अनि विश्वास र ग्रहण गर्ने कुराहरू छुट्टै होइन। त्यो ग्रहण गर्ने भन्ने कुरा जब हामी विश्वास भन्छौँ त्यहीभित्र आउँदछ। अवश्य पनि विश्वास भनेको हामी येशू ख्रीष्टलाई ग्रहण गर्ने नै हो। भनेपछि यहाँ चाहिँ हो परमेश्वरको सन्तान हुनको निम्ति येशू ख्रीष्टमा विश्वास गरे पुग्ने रहेछ। अनि त्यही कुरा उहाँले निकोदेमसलाई भन्नुभयो। अनि यूहन्ना 1:12मा पनि अनि त्यही कुरा बताएको हामी पाउन सक्छौँ। अब अर्को हामी हेर्न सक्छौँ, यूहन्ना 3:16मा पनि हेर्न सक्छौँ। अनि यो त हामीलाई कण्ठै छ। ओके, यूहन्ना 3 अध्याय, अब निकोदेमसलाई पनि हामी यहीँ देख्न सक्छौँ भने यूहन्ना 3 अध्याय पनि मुक्तिसँग सम्बन्धित कुराहरू अध्ययन गर्नको निम्ति अत्यन्तै विशेष शब्द हो, विशेष चाहिँ अध्याय हो। अनि यूहन्ना 3:16लाई हामी कण्ठ गर्न सक्छौँ, होइन? यदि सुसमाचार सुनाउने बेलामा हामीले केही पनि भन्न सकेनौँ भने पनि यूहन्ना 3:16लाई चाहिँ हामी बताउन सक्छौँ। यो एउटा चाहिँ यस्तो पद हो जसले धेरैलाई चाहिँ मुक्तितर्फ डोर्याएको छ। त्यही भएर कतिले चाहिँ यसलाई बाइबलको सुसमाचार, होइन, एउटै पदमा चाहिँ बाइबलको पुरै सुसमाचार भएको पद भएर भनेर पनि यसलाई भन्दछन्। कतिपयले बाइबलको मुख्य पद भनेर भन्दछन्। अनि ती भन्नु गलत होइन, त्यो ठिकै हो, राम्रै हो कि कसैले यसलाई मुख्य पद भन्छ, होइन, एउटै पदमा पुरै सुसमाचारलाई व्याख्या गर्ने, अनि ठिक छ, त्यो भन्नु नराम्रो होइन, ठिक छ, त्यसलाई हामी स्वीकार गर्न सक्छौँ। अनि 16 पदमा, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने, यहाँ पनि हेर्नुहोस् त, विश्वास गर्ने कोही नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। भनेपछि यो पदमा स्पष्ट छ कि येशू ख्रीष्टमाथि विश्वास गर्नेले अनन्त जीवन पाउँछ अथवा मुक्ति पाउँछ। अत्यन्तै स्पष्ट छ, येशू ख्रीष्टमाथि विश्वास गर्ने चाहिँ मुक्ति पाउँछ। अनि त्यसपछि अझ 17 पदमा हेर्नुहोस् त, किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि 18 पद, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले नै दोषी ठहरिसकेको हुन्छ, किनभने त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाउँमा विश्वास गरेको छैन। भनेपछि स्पष्ट छ, हेर्नुहोस् त बाइबलमा, अनि येशू ख्रीष्टमाथि विश्वास गर्यो भने चाहिँ मुक्ति पाइँदो रहेछ। अनि यी चाहिँ बाइबलका खण्डहरू मुक्तिको विषयमा अनि स्पष्ट बताएको चाहिँ खण्डहरू हुन्। अनि तपाईँले यसरी हेर्दै जानुहोस्, होइन, यूहन्ना 5:24 र 25मा पनि देख्न सक्नुहुन्छ। जस्तै यूहन्ना 5:24 र 25मा, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। यहाँ पनि विश्वास, अनि विश्वास गर्नेले न्यायबाट चाहिँ मृत्युबाट जीवनमा सरेको अनि न्यायमा ऊ पर्ने छैन भनेपछि तपाईँ र हाम्रो न्याय हुने छैन। हामी बिमा न्याय आसनमा हाम्रो मुक्ति पाउने कि मुक्ति नपाउने भन्ने प्रकारको न्याय होइन, तर इनाम पाउने कि इनाम नपाउने भन्ने कुराको न्याय हुन्छ। तर यसले भन्न खोजेको चाहिँ जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ अनि ऊ स्वर्ग जाने कि नरक जाने उसको न्याय हुने छैन। अनि यो चाहिँ अत्यन्तै सुन्दर पद। तपाईँले यसरी चाहिँ धेरै पदहरू खोज्न सक्नुहुन्छ। जब पनि तपाईँले यूहन्नाको पुस्तक पढ्नुहुन्छ, तपाईँले यो विश्वास भन्ने शब्द, जीवन भन्ने शब्द, अनि यस्तो यस्तो शब्दलाई तपाईँले याद गर्नुभयो भने हामीले जे कुरामा विश्वास गर्छौँ त्यो चाहिँ बाइबलमा छ भन्ने कुरामा चाहिँ हामी सुनिश्चित हुन सक्छौँ। अब त्यसपछि अझै पल्ट तपाईँले यसलाई घरमा गएर पढ्न सक्नुहुन्छ, होइन। बारम्बार एकजनाले अध्ययन गर्नुभएको थियो कि यूहन्नाको सुसमाचारमा मात्रै लगभग 94 पटक जति चाहिँ विश्वास भन्ने शब्द, ग्रहण गर्ने भन्ने शब्द, अनि त्यो मध्ये अधिकांश लगभग 60% चाहिँ मुक्तिसँग सम्बन्धित विश्वासको विषयमा कुरा गरिएको छ। अनि त्यसरी चाहिँ हामी निष्कर्षमा आउन सक्छौँ कि येशू ख्रीष्टमाथि विश्वास गर्यो भने चाहिँ मुक्ति पाइने रहेछ भनेर भन्न सकिन्छ। अब त्यसपछि तपाईँले यूहन्ना 15 अध्यायमा हेर्नुभयो भने चाहिँ दाखको बोटमा रहिरहने कुराहरू बताइएको छ। ममा रहो, होइन, 4 पदमा भन्नुहुन्छ, ममा रहो अनि म तिमीहरूमा रहन्छु। अब यसले चाहिँ पवित्रकरणलाई जनाउँदछ। अब हामी मुक्ति पाइसक्यौँ, अब उहाँ दाखको बोटमा रहने भन्ने कुरा चाहिँ फेरि मुक्ति पाउनको निम्ति दाखको बोटमा रहने भन्ने कुरा होइन। हामी रहिसक्यौँ, होइन, मुक्ति पाउनु बित्तिकै हामी यसो राज्यमा प्रवेश गरिसक्यौँ, हामी उहाँको सन्तान कहलाइसक्यौँ। अब हामी उसो न्यायमा पर्दैनौँ, अब हामी मृत्युबाट जीवनमा सारिसकेका छौँ। तर अब जबसम्म म यो पृथ्वीमा रहन्छु तबसम्म येशू ख्रीष्टमा रहने कुरा चाहिँ निरन्तर हुन्छ। अनि येशू ख्रीष्टले यहाँ छेउ दाखको बोटको उदाहरण दिनुहुन्छ अनि हामीलाई हाँगाको रूपमा चित्रित गर्नुहुन्छ। यसले चाहिँ उहाँसँगको सङ्गति, घनिष्ठ सङ्गतिलाई बनाइराख्ने भन्ने कुरालाई जनाउँदछ। यसले हाम्रो पवित्रकरणलाई जनाउँदछ। भनेपछि पवित्रकरणमा चाहिँ हामी चाहिँ येशू ख्रीष्टसँगै रहने रहेछौँ। अब त्यसपछि अरू धेरै ठाउँमा पनि छ, अनि जस्तो कि प्रेरित 16 अध्याय पल्टाउनु भयो भने पनि अझ स्पष्ट तपाईँले देख्न सक्नुहुन्छ, होइन। प्रेरित 16 अध्यायको 16 पददेखि हेर्नुभयो भने पावल र सिलास चाहिँ झेलखानामा हुन्छन्। पावल र सिलास, पावलको टिम चाहिँ सुसमाचार प्रचार गरेको कारणले झेलखानामा हुन्छन्। अनि त्यसपछि झेलखानामा उनीहरूलाई चाहिँ बाँधिएको हुन्छ। अनि उनीहरूलाई बजारदेखि पक्रेर चाहिँ लगेर झ्यालखानामा राखिएको हुन्छ। उनीहरू बाँधेको अवस्थामा हुन्छन्, उनीहरूकोमा ठिङ्गुरा लगाइएको हुन्छ र पनि उनीहरू भजन गाउँछन्, रातभरि भजन गाउँछन्। अनि भजन गर्दै गर्दाखेरि त्यहाँ भूकम्प गएको, अनि जेलहरू, झेलखानाहरू भत्केको, अनि झेलखानाको ढोकासम्म भत्केको हामी देख्न सक्छौँ। यदि पावलले चाहेको भए चाहिँ उनीहरू भाग्न सक्थे, किनकि ढोका त त्यहाँ चाहिँ भत्किसकेको, र पनि पावल र सिलास चाहिँ नभागेको। अनि एकछिनपछि जेलर अथवा जेलको हाकिमले चाहिँ आफैलाई मार्न खोजेको हामी देख्न सक्छौँ। अनि त्यतिखेर चाहिँ पावलले भन्छ, तपाईँहरू नमर्नुहोस्, किनकि हामी भागेका छैनौँ। किनकि कुनै जेलरले चाहिँ कुनै कैदीलाई चाहिँ भगाएको पाइयो भने चाहिँ उसलाई चाहिँ मृत्युदण्ड दिइन्थ्यो। अनि त्यही भएर जेलर पनि डराउँछन्, अब मैले जुन कैदीहरूको मैले जिम्मेवारी लिएको थिएँ त्यो कैदीहरू अब भागे, त्यसको मतलब के हो, अब म चाहिँ मारिन्छु, बरु मारिनुभन्दा बरु होइन, अब उनीहरूले मलाई मृत्युदण्ड दिएर परिवारै सहितलाई मृत्युदण्ड दिनुभन्दा म चाहिँ इमान्दार भएन, राजद्रोही भएँ भनेर कहलिनुभन्दा बरु आफैलाई काटेर मऱ्यो भने यो पनि त्यहीँ मरेछ भनेर कम्तीमा मेरो परिवारले त सान्त्वना पाउँछ। त्यो किसिमको सोच राखेको हामी देख्न सक्छौँ। अनि पावलले भन्छन्, आफैलाई हानि नगर्नुहोस्, अनि किनभने हामी सबै यहाँ छौँ। अनि त्यसपछि त्यो व्यक्तिले एउटा प्रश्न सोध्छ 30 पदमा, प्रेरित 16:30 मा, अनि उनीहरूलाई बाहिर निकालेर भने, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? भनेपछि मुक्ति पाउनलाई के गर्नुपर्छ? केही त गर्नुपर्छ, होइन? अब त्यो चाहिँ असल कामहरूद्वारा नआउने रहेछ, दान दक्षिणाबाट नआउने रहेछ, मैले मुक्तिलाई कमाउन चाहिँ नसक्ने रहेछु, र पनि मुक्ति पाउनलाई के गर्नुपर्छ त, होइन? उसको प्रश्न छ। अनि तपाईँ र हामीसँग पनि प्रश्न हुनसक्छ कि मुक्ति पाउनलाई के गर्नुपर्छ, अथवा हामीलाई कुनै न कुनै दिन कसैले सोध्नेछन् कि मुक्ति पाउनको निम्ति के गर्नुपर्छ भनेर, होइन? सायद तपाईँले सुसमाचार सुनाउँदै गर्दाखेरि अब के गर्नुपर्छ त, र ठिक छ, येशू ख्रीष्टको विषयमा बतायो, अब मैले के गर्नुपर्छ त, होइन? मानिसहरूसँग यो प्रश्न हुन्छ। अहिले येशू ख्रीष्टमा विश्वास गर्ने सुसमाचार नसुनेकाहरूलाई पनि यो प्रश्न छ कि मुक्ति पाउनलाई के गर्नुपर्छ। अनि त्यसै कसैले उसलाई गएर भनिदिन्छ, यो यो ठाउँमा गएर तिमीले पूजाआजा गर्यौ भने मुक्ति पाउँछौ, यो यो ठाउँमा गएर तिमीले दान दक्षिणा गर्यौ भने मुक्ति पाउँछौ, यो यो कुराहरू गर्यौ भने तिमीले मुक्ति पाउँछौ। चाहिँ त्यो प्रकारको चाहिँ मानिसहरूले डोर्याएको हामी देख्न सक्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ, होइन, बाइबलले के भन्दछ, होइन? अनि उसले पनि, त्यो हाकिमले पनि भन्दछ, हजुरहरू हो, मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि 31 पदमा अनि उनले भने, भनेपछि पावलले अनि जेलरलाई भन्दैछन् मुक्ति पाउनको निम्ति के गर्नुपर्छ भनेर। अनि 31 पदमा छ हैन, प्रेरित 16 को 31 पद। अनि उनीले भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईले मुक्ति पाउनुहुनेछ। स्पष्ट छ, हेर्नुहोस् त, हैन, प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् त्यसपछि तपाईले मुक्ति पाउनुहुन्छ। अनि तपाईले मुक्ति पाउनुहुनेछ, तपाईले र तपाईको परिवारले। भनेपछि फेरि त्यसको मतलब यो होइन कि फेरि यो जेलरले चाहिँ विश्वास गरे भन्ने बित्तिकै अटोमेटिक उनको अरू परिवारका सदस्यहरू ले पनि मुक्ति पाउँछन् भन्न खोजेको होइन। कतिपयले यो खण्डलाई लिएर त्यसरी बताउन पनि सक्लान्। यहाँ चाहिँ जेलरले पनि, मुख्यले जेलखानाका हाकिमले पनि विश्वास गरे, अनि सँगै उनीद्वारा उनको परिवारले पनि विश्वास गरे। उनी र उनको परिवारले येशू ख्रीष्टमाथि विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उनी र उनको घरानाले चाहिँ मुक्ति पाएको हामी देख्न सक्छौँ। अनि पावलले अनि यो प्रश्नको जवाफ चाहिँ सुन्दरसँग दिन्छन्। उनले पनि मुक्ति पाउन के गर्नुपर्छ भन्छन्। पावलले पनि ख्रीष्ट येशूमाथि विश्वास गर्नुहोस्, तपाईँले मुक्ति पाउनै हुन्छ। यहाँ चाहिँ अरू कुराहरू थपेको हामी देख्न सक्दैनौँ। अनि किन पावलले विश्वास गर्नुहोस् र पश्चाताप पनि गर्नुहोस् किन भन्नेन? विश्वास गर्नुहोस् र बप्तिस्मा पनि लिनुहोस् किन भन्नेन? अनि विश्वास गर्नुहोस् र ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस् र स्वीकार गर्नुहोस्, होइन, यी कुराहरू किन भनेन? कारण विश्वासमै यी सबै कुराहरू आएको हामी देख्न सक्छौँ। अनि पावलले यहाँ चाहिँ गल्ती गरेका होइनन्, होइन, अरू कुराहरू विश्वाससँग अरू कुराहरू नमिसाएर चाहिँ उनले यहाँ चाहिँ गल्ती गरिरहेका छैनन्। उनले जे छ त्यही नै हो। र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईँले मुक्ति पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। अनि यसरी चाहिँ हामी अनि त्यसपछि उनीहरूले बप्तिस्मा लिएको हामी देख्न सक्छौँ। अब अर्को प्रख्यात खण्ड मुक्तिको विषयमा छ धेरै, तपाईँले रोमीको पुस्तकहरूमा पढ्न सक्नुहुन्छ, होइन, स्पष्ट छ। एकचोटि हामीले यो पढेका पनि थियौँ, मलाई लाग्छ हामीले यो फाउन्डेसन क्लासमा, होइन, बाइबलको आधारभूत शिक्षाहरूमा पढेका थियौँ। अब अर्को छ जुन यो पनि प्रख्यात छ, होइन, एफिसी 2:8 पदमा स्पष्ट छ, हेर्नुहोस्, किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। होइन, विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ। यो चाहिँ मुक्तिकै विषयमा बताएको कुराहरू हो। अनि यहाँ चाहिँ स्पष्ट मैले जुन जुन खण्डहरू पढेँ त्यसले चाहिँ सिधै मुक्तिको विषयमा बताउँदछ। मुक्ति भन्ने शब्दै त्यहाँ छेउ रहेको हामी देख्न सक्छौँ। अनि यहाँ पनि अनि विश्वासद्वारा मुक्ति पाएको हामी देख्न सक्छौँ। भनेपछि बाइबल चाहिँ अनि यो कुराहरूमा अत्यन्तै स्पष्ट छ कि जब हामी प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ। अनि त्यहाँभित्र हामीले छुटाउनु पर्ने कुरा यो छ कि, भनौँ न, हामीले बुझ्नुपर्ने कुरा यो छ कि अनि हामी धर्मी ठहराइसकेका छौँ, विश्वास गरेकै दिनमा हामी धर्मी ठहराइसकेका छौँ। यो संसारमा रहन्जेलसम्म हामी पवित्रकरणको अवस्थामा छौँ। अनि जुन दिन हामी यो संसारलाई छोड्छौँ, ऱ्याप्चर भयो भने अथवा हाम्रो शारीरिक मृत्यु भयो भने, अनि त्यतिखेर त्यो चाहिँ महिमामा हामी प्रवेश गर्छौँ। त्यसो भन्नुको मतलब यो हो कि हामी पुरानो पाप स्वभावदेखि पूर्ण रूपमा सधैँको निम्ति अलग हुन्छौँ। अब उसो पुरानो पाप स्वभाव हामीभित्र रहँदैन अनि हामी चाहिँ महिमामा प्रवेश गर्छौँ। अनि ऱ्याप्चरको समयमा हामी महिमित शरीर नै पाउने रहेछौँ। अनि यो पनि एउटा मुक्तिको चाहिँ चरण रहेको हामी देख्न सक्छौँ। भनेपछि हो, मुक्ति पाइसक्यौँ हामीले, तर सँगै फेरि यो मुक्ति चाहिँ निरन्तर छ। अनि यो मुक्ति चाहिँ निरन्तर छ। परमेश्वरले दिन प्रतिदिन हामीलाई, हामीले मुक्ति पाइसकेका छौँ, तर दिन प्रतिदिन उहाँले हामीलाई आफू नजिक चाहिँ लाँदै हुनुहुन्छ, तान्दै हुनुहुन्छ। अनि एक दिन हामी स्वर्गमा हुनेछौँ उहाँको स्वरूप समानतामा पूर्ण रूपमा ढल्केर। त्यही भएर जबसम्म हामी यो पृथ्वीमा जिउँछौँ हामी पवित्रतामा विश्वास गर्छौँ, होइन, हामी आज्ञा पालन गर्ने कुरामा विश्वास गर्छौँ। अब मैले मुक्ति पाएँ, अब किन आज्ञा पालन गर्नु पर्यो? त्यो चाहिँ एउटा मूर्खपूर्ण तर्क भयो। होइन, मसँग अनन्त जीवन छ, अब म किन पवित्र जीवन जिउनु पर्यो? जसरी जिए पनि भइहाल्यो नि त, इनाम मात्र पो गुमाउने रहेछ। अनि कतिपयले त्यसरी पनि बुझ्छ, होइन, यो मुक्ति पाए, मुक्ति पाइसक्यौँ, मुक्ति त सुरक्षित रहेछ, अब हामीले मुक्ति नगुमाउने रहेछौँ। त्यसो भएको हुनाले अब हामी जस्तो मन लाग्छ त्यस्तै जिउँ, खान मन लाग्यो जे मन लाग्छ त्यही खाउँ, जे गर्न मन लाग्छ त्यही गरौँ, जस्तो मन लाग्छ त्यस्तै पिउँ। अनि भनौँ न, अब यसै पनि मुक्ति पाएन, इनाम त गुमाउने हो नि, इनाम गुमाए पनि हामीले स्वर्ग गुमाउने होइन। त्यही भएर हामी जस्तो मन लाग्छ त्यस्तो जिउँ। अनि कतिपयले चाहिँ विश्वासीहरूले चाहिँ यसरी जिउँछन् भनेर मुक्ति गुमाउँछन् है भनेर झुटो बोलिदिएको हामी देख्न सक्छौँ। तर त्यसको मतलब यो होइन कि मुक्ति सुनिश्चित छ भन्दैमा चाहिँ आज्ञा पालन नगर्ने, अनि त्यसपछि पवित्रकरणमा विश्वास नगर्ने, अनि त्यसपछि भनौँ पवित्र जीवन नजिउने कुरा चाहिँ हुँदैन। अनि त्यसले चाहिँ इनाममा मात्र असर पार्दैन, अरू धेरै कुराहरूमा असर पार्दछ, अनि धेरै कुरामा असर पार्दछ। त्यही भएर हामी इनामको विषयमा पनि अनि एउटा समयमा चाहिँ प्रचार गर्नेछौँ। अनि जति भनेपछि इनाम पाउनको निम्ति मैले कुनै समयमा कुनै चिज गर्ने भन्दा पनि त्यो चाहिँ एउटा पवित्रकरणको हिस्सा रहेछ। दिन प्रतिदिन होइन म परमेश्वरसँग जिउँछु, परमेश्वरसँग हिँड्छु, त्यसले चाहिँ जस्तो कि कहिलेकाहीँ हामी यसरी सोच्छौँ, अनि म सुसमाचार प्रचार गर्न गएँ, अब आज म सुसमाचार प्रचार गर्न गएको कारणले मसँग इनाम छ, अनि त्यसपछि म घरमा गएर बसेँ, त्यो समय चाहिँ खेर गयो जस्तो लाग्छ कहिलेकाहीँ हामीलाई, होइन? अनि त्यसपछि आज म मण्डली आएँ, आज मैले क्लास लिएँ, होइन, आज मैले कसैलाई उत्साह दिएँ, अनि आज मैले झुट बोलिनँ, जसको कारणले चाहिँ आज चाहिँ इनाम आयो भनेर म सोच्छु। हो, त्यो पनि हो, अनि सुसमाचार प्रचारकहरूलाई इनाम दिएको छ, तर 24 घन्टा चाहिँ यो पवित्रकरणलाई बुझेको कारणले यो 24 घन्टा चाहिँ हामी इनाम रहेछ। परमेश्वरसँग जिएको हरेक पलहरूको निम्ति चाहिँ त्यहाँ चाहिँ इनाम छ। भनेपछि विश्वासीले चाहिँ इनाम त गुमाउने रहेछ नि, मुक्ति गुमाउने होइन रहेछ, त्यही भएर जस्तो मन लाग्छ त्यस्तै जिउँछु भन्नु चाहिँ यो चाहिँ गलत हो, यो चाहिँ मूर्खपूर्ण निर्णय हो। अनि त्यसले चाहिँ अहिलेकै पवित्रकरणमा पनि असर पार्दछ, अनि त्यति मात्र होइन, त्यसले अनन्त पवित्रकरण मुकुटमा पनि अनि इनामहरूमा पनि असर पार्ने रहेछ। त्यही भएर जब हामी एकअर्कालाई उत्साह दिन्छौँ, आज्ञा पालन गर्ने कुरामा उत्साह दिउँ, मुक्ति पाउनको निम्ति भन्दा पनि मुक्ति पाएको मानिसले होइन आज्ञा पालना गर्छ, अनि पवित्रकरणको शिक्षालाई हाम्रो मनमा राखिरहौँ, अनि सँगै फेरि हामी धर्मी ठहरिसकेको कुरालाई हाम्रो मनमा राखौँ। हामी धर्मी ठहरिसक्यौँ, हामीले मुक्ति पाइसक्यौँ, अनि मुक्ति हाम्रो सुनिश्चित छ, बुझ्नुभयो नि? भनेपछि म धर्मी ठहरिसकेँ, मेरो मुक्ति सुनिश्चित छ, मैले मुक्ति पाइसकेँ, अनि पवित्र आत्मा मभित्र हुनुहुन्छ, म परमेश्वरको सन्तान भइसकेँ, त्यही कुरामा हामी सुनिश्चित हुन जरुरी छ। अनि सँगै फेरि यो विश्वासी जीवन जिउँदै गर्दाखेरि आज्ञा पालन गर्ने कुरामा पनि, पवित्रतामा परमेश्वरलाई पछ्याउने कुरा, येशू ख्रीष्टलाई पछ्याउने कुरा, पवित्र जीवन जिउने कुरा, पवित्रकरणमा जिउने कुरा, बाइबलको आज्ञाहरू आज्ञा पालना गर्ने कुरा, अनि यो कुरामा पनि हामी विश्वास गर्न जरुरी छ। यो कुरामा पनि हामी निरन्तर लागिराख्नु पर्छ। अब मैले मुक्ति पाइसकेँ, यी कुराहरूलाई चाहिँ म बेवास्ता गर्छु भन्यो भने त्यो चाहिँ एउटा मूर्खपूर्ण निर्णय हो। त्यसले चाहिँ धेरै ठाउँमा चाहिँ हानि पुर्याउने रहेछ। तर सँगै फेरि अनि जब म मेरो पापलाई चाहिँ स्वीकार गर्छु, त्यतिखेर परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यो पनि एउटा पवित्रकरणको मुक्तिको एउटा हिस्सा हो। बुझ्नुभयो नि? मैले अहिलेको समयमा कुनै पाप गरेँ, भुल गल्ती गरेँ भने म तुरुन्तै गएर उहाँलाई स्वीकार गर्न सक्छु, उहाँको सामुन्ने, अनि म क्षमा पाउँछु र फेरि यहाँ फर्केर म हिँडिराख्न सक्छु। अनि त्यसले चाहिँ मलाई एउटा सुन्दर पाठ सिकाउँछ। भनेपछि यी सब चाहिँ मुक्तिकै शिक्षाभित्र पर्दछ। अनि यो चाहिँ विश्वासीले यो तिनटै कुरामा चाहिँ सुनिश्चित हुन जरुरी छ। आफू धर्मी ठहरिसकेको कुरा, मुक्ति पाइसकेको कुरा, अनि सँगै फेरि आज्ञा पालन गर्ने कुरा, पवित्रतामा जिउने कुरा, पवित्रकरणमा जिउने कुरा, अनि सँगै फेरि परमेश्वर धर्मी र विश्वासयोग्य हुनुहुन्छ। अनि हामीले हाम्रो पाप स्वीकार गऱ्यौँ भने उहाँले त्यसलाई क्षमा गर्नुहुन्छ। यो सबै चाहिँ सँगसँगै जाँदछ। अनि यो बुझ्यो भने बल्ल हामीले अब विश्वासी जीवनलाई बुझ्ने रहेछौँ, मुक्तिलाई चाहिँ बुझ्ने रहेछौँ। अनि यो संसारमा रहन्जेलसम्म येशू ख्रीष्टको निम्ति जिउने कुराहरूलाई चाहिँ हामीले बुझ्ने रहेछौँ। अनि जब हामी अर्को क्लासमा आउँछौँ भने अझ अनि अरू कुराहरूलाई हामी हेर्नेछौँ। मलाई लाग्छ आजको क्लासमा केही न केही कुरा त तपाईँले बुझ्नुभयो। साधारण छन्, तर त्यही महत्त्वपूर्ण छन्। प्रभु, हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। जे जति कुराहरू आजको क्लासमा हामीले सिक्यौँ, यसबाट तपाईँको महिमा भएको होस्, प्रशंसा भएको होस्। प्रभु, हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। धन्यवाद, क्लासमा आइदिनु भयो, बहुमूल्य समय दिनुभयो। परमेश्वरले आशिष दिनुभएको होस्।